हामी जन्ती जानुपर्ने छ। बाटो यस्तो छ, फुल चाहिँ त्यहाँ रहेको छ। यो सुबिदारी फुल टिप्न गइरहेका छौँ। ल। Hello guys, welcome to my channel. आज चाहिँ हाम्रो गाउँमा दाइको बिहे छ, गाउँमा होइन दाइको बिहे। अनि त्यही भएर हामी चाहिँ फुल टिप्न जाँदैछौँ। भोलि चाहिँ हामी जन्ती जानुपर्ने छ। अनि म चाहिँ जाने हो, ऊ चाहिँ जाँदैन, ऊ बहिनी चाहिँ घरमै। अनि हामी चाहिँ अहिले चिउरी डाँडा गएर आएको हो। अनि चिउरी डाँडाबाटै घर गएर कि यता आउनु दोहोरो हुन्छ भनेर यता एक सिधै यता आयौँ फुल टिप्नु। सुबिदारी फुल हौ, लाउरे फुल होइन यार। अनि बाटो चाहिँ यस्तो छ, बाटो यस्तो छ, फुल चाहिँ त्यहाँ रहेको छ, हेर्नु होला। सुबिदारे फुल। यो घरमा मान्छे बस्दैन नि त, त्यही भएर घर चाहिँ बाटो चाहिँ यस्तो कुरै कुरो छ। यो कुरोले हामीलाई मार्छ होला। Wow, so nice flower. Wow, यो सुबिदारी फुल टिप्न गइरहेका छौँ, देख्न सक्नुहुन्छ।
दाइको बिहे चाहिँ अलिक टाढा सङ्खुवासभा भएको कारणले हामी जन्ती चाहिँ बिहान 2 बजी उठेर दाइलाई घरमा टिकाहरू लगाएर बिदाई गर्दा 4:30 बजी हिँडेका थियौँ। हामी ट्याम्के पुग्दा, चखिया पुग्दा चाहिँ यतिको अँध्यारो भएको थियो। र हामी यति बेला चाहिँ लेगुवा पुगेका थियौँ, जहाँ हामीले चाहिँ खाना खानको लागि गाडी रोकेका थियौँ। यति बेला मेबी 10 बजेको थियो होला। हामी लेगुवामा खाना खाइसकेपछि यहाँ खाना खाएर गइसके।
हेलो गाइस, हामी चाहिँ अहिले कुन ठाउँ हो, के यो ठाउँको नाम पनि थाहा छैन। चाहिँ यस्तो छ, यो यस्तो रहेछ। अहिलेसम्म चाहिँ गाडीले मातेर त्यही भएर मैले भिडियो पनि बनाइनँ। कविता नाना नाच्नु हुँदैछ। हामीलाई त धुलोले झन्।
भाउजूको माइत जाँदा चाहिँ बाटो एकदम कस्तो धुलै धुलो भएको बाटो रहेछ। यहाँ चाहिँ त धेरै राम्रो छ बाटो, तर यहाँदेखि अलिक यतापट्टि साइडमा चाहिँ धुलै धुलो रहेछ। त्यो बाटोमा चाहिँ फेरि जन्ती जाँदै गरेको, उताबाट पनि जन्ती यता आउँदै गरेको भएको कारणले सबै धुलै धुलो भयो। त्यो पनि हामी बाइकमा गएको थियौँ, त्यसैले हामीलाई धेरै धुलो लाग्यो। तर हामी धुलै धुलोको बाटो भएर पनि यस्तो राम्रो बाटोमा चाहिँ सफाइ भयो। धेरै खुसी लागेको छ। यो बाटोमा पुग्यौँ हामी। बाटोमा जाँदा जाँदै चाहिँ मैले यस्तो राम्रो सगरमाथाको सगरमाथा देखेँ। त्यही भएर मैले चाहिँ थोरै भिडियो बनाइदिइहालेको यति बेला चाहिँ। यो ठाउँको नाम चाहिँ चैनपुर रहेछ। यहाँनिर हामी जाँदाखेरि एकदम राम्रो ठाउँ रहेछ चैनपुर चाहिँ। हामी यहाँबाट चाहिँ सिधै उँधोबाट जानुपर्ने रहेछ। हामी नबिसाइकन आफ्नो गन्तव्यतिर लाग्यौँ। अनि फाइनल्ली हामी चाहिँ हाम्रो भाउजूको माइत घर पुग्यौँ। त्यसपछि यहाँ एकछिन बिसायौँ। अनि दाईहरूले चाहिँ गाडी परैसम्म जान्छ भन्नुभयो, त्यसैले हामी परसम्म लग्यौँ गाडी चाहिँ। फाइनल्ली हामी चाहिँ भाउजूको माइत आइपुगिसक्यौँ। अनि आधी दाजुहरू चाहिँ माथि गाडी लगेर जानुभयो, हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ।
गाडी फसे जस्तो छ माथि, माथि गाडी फसे जस्तो छ।
आकाङ्क्षा, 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 तेरो फोन किन स्विच अफ छ? फोन स्विच अफ छ हो?
धुलोले अनुहार त के खालको भएछ।
गाडी चाहिँ माथिबाट लग्नु भएको थियो अनि माथिबाट लगेपछि उता फिर्काउने ठाउँ नभएर चाहिँ त्यहाँ पछाडि सार्नु थियो।
अरू कुरा त्यस्तै हो, म चाहिँ हिरो आउनु पर्यो।
अरू कुरा त्यस्तै हो, म चाहिँ हिरो आउनु पर्यो।
Nice.
त्यसैले हामीले चाहिँ गाडी नफर्काइकन सिधै पहिला यता जन्ती पर्सिनुहुन्छ भनेर गाडीलाई त्यहीँ छोडेर आयौँ। अनि त्यसपछि गाउँघरबाट सबैजना हामीलाई जन्ती पर्सिनको लागि चाहिँ आइसक्नु भएको थियो। त्यसैले यहाँनिर चाहिँ कलिया कलियाहरूको रित हुँदैछ। कलिया कलिया दुईजना बिचको रितहरू, यताको कलिया र उता भाइको कलियाको कुराकानी भइरहेको छ यहाँ चाहिँ।
खोलाको ज्वाली खोलाको चपरी भन्छ। फेरि त अब हाम्रो अगाडि पछाडि पनि साह्रै बुझिएको छैन। त्यसो भएकोले गर्दा हामी चाहिँ अन्धाधुनमा आएको छौँ। यो रित सम्बन्धमा के के हजुरले
ठिकै छ। अब आउनुभयो टाढो बाटोबाट, कताबाट आउनुभयो, कसो हामी आउँदै हुनुहुन्छ,
कहाँ जानुभएको,
हामी हजुर
हामी भुलेर धेरैजना आउनुभएछ, कताबाट आइपुग्नु
हामी पश्चिम दिशा चाहिँ पश्चिम खोटाङ हो जिल्ला चाहिँ तपाईँको। अनि खोटाङबाट चाहिँ हामी त्यहाँ के भन्छौँ भने हाम्रो चामलिङ भाषाबाट चाहिँ एउटा रुङ्री साका भन्छ भनौँ, छोरीचेलीको जुन चाहिँ एउटा शुभ कार्यमा रुङ्री साकामा हामी चाहिँ आएको हौँ। हजुरहरूबाटै हामी एउटा छोटो गुलियो वचनहरू अलिअलि पाएको थियौँ र अनि तर तसली चाहिँ नभएको थियो। अनि त्यसले गर्दाखेरि हामी यहीँसम्म आएको हजुर।
अब कहाँ जानु के गर्ने, आउनुभयो यहाँसम्म। अब कुन ठाउँ कुन गाउँ कसो हो
त्यही होइन। अब अरनपारी भनेको छ लिम्बुवान पनि रहेछ भनेपछि अब यहाँभित्रको यो सङ्घ सभाभित्र बाट चाहिँ पहिला मैले आइएन थियो र अनि यस्तै नाता हाम्रो कायम हुनु पुगेछ। अनि त्यसले गर्दाखेरि हामी त्यसैको भरले यहीँसम्म आएको। यहाँभन्दा हाम्रो यताउति जाने बाटो छैन। हजुरहरू माथि नै हामी भर परेर आएको छौँ। हजुर एकदम
ठ्याक्कै यहीँसम्म आउनुभएको त कसरी पत्ता लगाएर आउनुभयो?
निकै बेला
पहिले आउँदै सोध्दै
बेला
अब धेरैजना आउनुभएछ, पत्ता लगाएर आउनुभएछ, पाल्नुमा गाह्रो होला कि हामीलाई, के गर्नु त?
होइन हामी यति भेटेर अब
फर्किहाल्नु हुने हो कि आएर कसो गर्नुहुने, कहाँसम्म हिँड्नुभएको कि यहीँसम्म हो कि?
हामी यहीँसम्म नै हजुर।
ल ठिकै छ,
तर फर्कनु पनि हामी फर्कँदैनौँ, हजुरहरूबाट बिदा मागेर मात्रै फर्कन्छौँ।
हाम्रो त हजुर दुखिलो ठाउँ छ त हजुर।
होइन, एकदम राम्रो हजुर।
रुखिलो ठाउँ छ, धेरै कुरा गर्नु हुँदैन।
बाबु पूर्वमा छौँ हामी, हेर्नु न रुखले स्याउलाले छोपिरहेको छ।
अब धेरै तपाईँहरूमाथिबाट चाहिँ हजुरहरूलाई यहाँ
अलिक माथि माथि नभए सबै तल बाटो छेकिन्छ होला नि त।
फुलबारीमा आएको छौँ। अनि सबै कुरो कार्यहरू अब हामीले केही थाहा पनि छैन यस विषयमा। यहाँ
हजुरले चाहिँ
कुरोहरू चाहिँ हजुरहरूले नै यहाँ ओसार पसार गरिदिने चाहिँ
गरिदिनु पर्यो त्यसै फेटो लागेको होइन,
हुनुहुन्छ।
फेटो लगाएर राम्रो भयो भने भाग्नु पनि नपाई।
धन्यवाद धन्यवाद धन्यवाद।
हो नि, फेटा बारेमा भाग्नु नपाई।
जति भए पनि हजुर माथिबाट सबै कुरो पाउनुपर्ने
धन्यवाद। टाढोबाट आउनुभएको, यस्तो त गर्नु नपर्ने थियो र पनि अब के गर्नु,
होइन पर्छ हजुर।
होइन जाडोमा छिटो त कान छोपीको।
केही पर्यो तपाईँहरूलाई भने म छु भन्नु पर्दै।
होइन, नबोल्ने काइला।
हामीले त्यसमा हामीले त टाढोबाट आउनुभएको पाहुनालाई हामीले त विचार गरेर चाहिँ नि हामीले गर्ने, अब के गर्ने, उहिले त राजाको पाला थियो, राजाको दही बाबाको दही भनेर पाहुनाहरूलाई हामीले चाहिँ के गर्ने, अब राजाले आगे गर्ने भने त हामीले दही हुनु पऱ्यो। हजुर हाम्रो हुन्छ के गर्ने, तर रुखिलो ठाउँको के गर्ने, रुखिलो भान्सामा पर्नुहुन्छ त।
जन्ती पर्छिने काम सकेपछि चाहिँ हामी हाम्रो चाम्लिङ भाषामा चाहिँ सुङखिम भन्छ जन्ती राख्ने ठाउँलाई। त्यहाँ उतापट्टिको के भन्छ अङ्कलहरूले हामीलाई त्यहाँ लगिदिनु भयो। अनि हामी चाहिँ त्यहाँ गयौँ। अनि त्यसपछि त्यहाँ चाहिँ यस्तो चलन रहेछ, तोङ्बाहरू दिने, खाने, जस्तै नखानेलाई होइन खानेहरूलाई चाहिँ। अनि त्यसपछि दाइ टुप्पाहरूले चाहिँ तोङ्बा खानुभयो, तर हामी चाहिँ खाँदैनौँ, त्यही भएर हामीले चाहिँ खाएनौँ।
खाइदिनु, म दिन्छु। पछाडि बसेर क्या ठाउँमा।
पापालाई तातो पानी कि के खानु?
के पो नाम?
ए
कसलाई यो त होइन,
तपाईँलाई चल्दैन? ए
कि फेरि यो पनि दिनुहुन्छ नि सोल्टिनी, अब के भन्नु होइन?
तपाईँलाई
भयो मलाई।
तपाईँ नखानु भेनालाई खान्न, उयो तपाईँले नखाए अरूले खानु मिल्दैन।
हजुर हजुर। यहाँ चाहिँ जन्तीहरूलाई खाजा दिनुभएको थियो। अनि दाजुहरूले चाहिँ खाजा खानुहुँदै थियो। अनि मैले चाहिँ छोटो भिडियो बनाइदिइहालेको दाजुहरूलाई खाजा गरेको।
म को जस्तो देखिन्छ दाजु? म हो के?
कान्छा बाबु म पनि खानु पर्यो।
मोटो पो देख्दो रहेछ हौ।
एक्लै। 22-21 गते आएको।
I will see you in the next video. Bye-bye!